पनि हाम्रो पार्टीमा चित्त दुखाइको विषय, पक्षपातको विषय, विभेदको विषय बन्दै गएको छ। यसलाई विभेद, यसलाई सम्पूर्ण विगतका कामहरूलाई चाहिँ नि, कुराहरूलाई चाहिँ नि विस्मृतिमा धकेलेर अब यसलाई हामीले व्यवस्थित गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। त्यसै गरी नेपाली डायस्पोरा र जनसम्पर्क समिति मार्फत त्यहाँका मुद्दा र व्यक्तिलाई पार्टीमा जोड्ने वैधानिक र नीतिगत व्यवस्था, यो 10वटा कुरा सङ्गठनका विषयहरूलाई मैले प्रश्न पारेँ। जाँदा जाँदै एकजना सन्तले भनेको एकै लाइनमा भनेर बिदा चाहन्छु। मैले पढाएको थिएँ कतै, नेपाल देवभूमि हो र यहाँको जीवनदायिनी शक्ति र ऊर्जा विघटित भएको छ। नेपाल देवभूमि हो, यहाँको जीवनदायिनी शक्ति, नेपालको जीवनदायिनी शक्ति र ऊर्जा विघटित भएको छ। अब यसलाई सङ्गठित गर्नुपर्छ र ऊर्जालाई पुनर्जागृत गर्नुपर्छ उहाँले भन्नुभएको मैले पढेँ। मलाई लाग्यो कतै नेपाली कङ्ग्रेसको ऊर्जा पनि विघटनतर्फ जाँदै थियो जस्तो लाग्छ। त्यो मैले कसैलाई लक्ष्य गरे होइन। नेपाली कङ्ग्रेसको जीवनदायिनी शक्ति मर्दै थियो जस्तो हामीलाई महसुस हुन थालेको थियो। त्यसैले विशेष महाधिवेशन मार्फत मैले अघि पनि भने, देशले चाहेको, समयले मागेको, युगले मागेको, पार्टीका साथीहरूले खोजेको रोजेको व्यक्ति एक प्रकारले चाहिँ नि युगको एक प्रकारले उपजको रूपमा युवा पुस्ताको हाम्रो साथीलाई, हाम्रो नेतालाई पार्टी सभापति बनाएर अब हामी नेपाली कङ्ग्रेसको जीवनदायिनी शक्तिलाई फर्काउँछौँ। हाम्रो बलियो सङ्गठन मार्फत, नेपाली कङ्ग्रेसको जरैदेखि बलियो भएको बनाइएको सङ्गठन मार्फत हाम्रो जीवनदायिनी शक्तिलाई फर्काउँछौँ, ऊर्जालाई पुनर्जागृत गर्छौँ। नेपाली कङ्ग्रेसलाई लोकप्रिय पार्टी, बलियो सङ्गठन भएको सुदृढ पार्टी र अरू पार्टीभन्दा अग्लो पार्टी बनाउँछौँ। युवाले काम गरौँ गरौँ लाग्ने, महिलाले काम गरौँ गरौँ लाग्ने, बाहिर बसेका विभिन्न पेसा र व्यवसायमा रहेका आम नेपाली जनताले कांग्रेस पार्टीमा प्रवेश गरेर कांग्रेस पार्टीमा काम गरौँ गरौँ लाग्ने नेपालीहरूको साझा घर बनाउँछौँ, साझा पार्टी बनाउँछौँ र संसारलाई देखाउँछौँ। त बनाउनु भयो, सङ्गठन निर्माण गर्नुभयो, जसले शताब्दीौँ लामो दासताबाट नेपाली समाजलाई मुक्त गर्यो। बुद्धले भिक्षु सङ्घ बनाउनु भयो, किनभने उहाँसँग कार्यसूची थियो। भिक्षु सङ्घले शान्ति र अहिंसाको सन्देश संसारभरि प्रवाहित गर्यो। बुद्धको शान्ति र अहिंसाको प्रकाशले संसारलाई आलोकित गर्यो। त्यसै गरी हाम्रा ऋषि मनीषीहरूसँग हामीले उहाँहरूले दिएको सिद्धान्त र शास्त्रले, उहाँहरूले छोडेर गएको मार्गदर्शनले र त्यो प्रकाशले हामीलाई आलोकित गरिरहेको छ। र यो वैश्य युगमा, यो कलियुगमा सबैभन्दा शक्तिशाली अस्त्र भनेको संस्था हो, सङ्गठन हो। सङ्घे शक्ति कलौ युगे भन्छ। त्रेतायाम शक्ति मन्त्रश्च ज्ञान शक्ति कृते युगे द्वापरम शक्ति युद्धश्च सङ्घे शक्ति कलौ युगे। सत्ययुगमा ज्ञान शक्ति, चाहिँ त्रेता युगमा मन्त्र शक्ति, द्वापर युगमा युद्ध शक्ति र कलियुगमा सङ्घ शक्ति। र नेपाली कांग्रेस सङ्गठनको एउटा प्रारूप हो। यो कुरा मैले किन भन्दैछु भने सङ्गठनको विषयमा म संक्षेपमा मात्रै, बुँदागत रूपमा मात्रै, हाम्रो उपसभापति आत्तिनु भएको छ, समय सीमा म कटाउँदिनँ, बुँदा मात्रै छ मसँग। र चाहिँ यो सङ्गठनको विषय मैले यहाँनिर जोड्नलाई यी कुरा गरेको हुँ। र जरा अभियान सम्पन्न गरेका छौँ, पार्टी क्रियाशील सदस्यसम्म पुगेको छ, अब जनतासम्म पुग्ने हाम्रा अरू अभियानहरू छन्। र यो बिचमा हामीले विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरिसकेपछि हामीले के के गरेछौँ, नेपाली कङ्ग्रेसको सङ्गठनमा के के बदलाव आएछ, परिवर्तन आएछ भन्दा, जब हामीले विशेष महाधिवेशनबाट समयको आवश्यकता, युगको आवश्यकता, राष्ट्रको आवश्यकता, कांग्रेस पार्टीको आवश्यकता मुताबिक पुस्तान्तरण सहितको नेतृत्व परिवर्तन गरिसकेपछि 5 दिनभित्र हामीले सबैलाई मिलाएर हामीले संसदमा टिकट वितरण गऱ्यौँ, उम्मेदवारी दियौँ, समेट्ने कोसिस गऱ्यौँ। विशेषमा को आयो को आएन त हामीले हेरेनौँ। हामीले 165 क्षेत्रमै हामीले मिलाएरै टिकट वितरण गर्ने हामीले कोसिस गऱ्यौँ, भेदभाव गरेनौँ, पक्षपात गरेनौँ। महिलाको सङ्ख्या दोब्बर बनायौँ। दलित समुदायबाट उम्मेदवारी दिने चाहिँ अभ्यास सुरु भएको थिएन, हामीले अभ्यास सुरु गऱ्यौँ 5 दिनभित्र। निर्वाचन आयोग पनि 2 दिन धाउनु परेको थियो, 3 दिनभित्र हामीले त्यो काम गऱ्यौँ। आदरणीय साथीहरू, त्यति बेलै हामीले केन्द्रीय कार्यालयको पुनर्निर्माण सुरु गऱ्यौँ। 23 र 24 गतेको विभत्स घटनाबाट खरानी भएको केन्द्रीय कार्यालयलाई हामीले चाहिँ पुनर्निर्माणलाई हामीले चाहिँ अगाडि बढायौँ।
अगाडि बढाएर आज केन्द्रीय कार्यालय हामी जाँदा बस्न लायक, चाहिँ पार्टीका काम गर्न लायक, मलाई लाग्छ नेपालका अरू पार्टीहरूका कार्यालयभन्दा राम्रो कार्यालयको रूपबाट हाम्रो केन्द्रीय कार्यालय रहेको छ वास्तवमा। र केन्द्रीय कार्यालयको पुनर्निर्माण मात्रै होइन, हामीले सातै प्रदेशमा निर्वाचन समीक्षाको कार्यक्रमलाई अगाडि बढायौँ। केन्द्रीय समितिको दुई पटक बैठक राखेर हाम्रा अगाडिका कार्यक्रमहरू तय गऱ्यौँ र सातै प्रदेशमा निर्वाचन समीक्षाको कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। पार्टी सभापति स्वयं उपस्थित भएर सातै प्रदेशमा पार्टीका साथीहरू जहाँ उपस्थित सातै प्रदेशमा ठुलो सङ्ख्यामा हुनुभयो, त्यहाँ साथीहरूका कुरा पनि सुन्नुभयो र पार्टीका साथीहरूलाई आफ्नो पार्टीको दृष्टिकोण र भावी कार्यक्रम र कार्यदिशा पनि बताउनुभयो पार्टी सभापतिले। उपसभापतिको नेतृत्वमा रहेको चाहिँ नीति प्रतिष्ठानले सातै प्रदेशमा पहिलो पटक स्थानीय तह र प्रदेश तहका जनप्रतिनिधिहरूको चाहिँ प्रादेशिक भेला आयोजना गरेर पहिलो पटक समन्वयात्मक रूपमा चाहिँ प्रदेशका विषयहरूलाई, प्रदेशको अवस्थालाई, स्थानीय सरकारका अवस्थाहरूलाई, हामीले गरेका काम, यी सबै कुरालाई एकै थलोमा हामीले सुन्ने मौका पायौँ। केन्द्रीय नेतृत्वमा बसेर प्रदेशको संसदीय दल, प्रदेश सरकारका साथीहरू, स्थानीय तहका प्रमुख उपप्रमुखहरू एकै थलोमा बसेर पार्टी सभापतिसँग अन्तर्क्रिया सम्पन्न भयो। नेपाली कङ्ग्रेसको इतिहासमा पहिलोपल्ट यति छोटो अवधिमा, म यो 6 महिनाभित्रको कुरा गर्दैछु आदरणीय साथीहरू, नीति प्रतिष्ठानको पनि कार्यक्रम, पार्टीको केन्द्रीय समितिको कार्यक्रम पनि यो बीचमा हामीले सञ्चालन गर्यौँ। केन्द्रीय कार्यालयमा चाहिँ ग्रिन टेबल डिस्कसन श्रृङ्खलाबद्ध धारावाहिक रूपमा अहिले जारी छ। सभापतिज्यू हरेक चाहिँ त्यो डिस्कसनमा जानुहुन्छ, विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरूलाई बोलाएर त्यहाँ मन्थन गर्ने, छलफल गर्ने त्यहाँ हामीले एउटा परम्परा सुरु गरेका छौँ। यो परम्परा वास्तवमा पार्टीमा सुरु भएको थिएन, हामीले नै सुरु गरेको। हाम्रो पार्टी सभापतिको नेतृत्वमा र चाहिँ नीति प्रतिष्ठानको अगुवाईमा यो काम भइरहेको छ। यति मात्रै होइन आदरणीय साथीहरू, केही बुँदाहरू यहाँ छन्, मैले टिपेरै ल्याएको छु। यो बुँदा मात्रै म प्रस्तुत गर्छु। उपसभापतिज्यूको छटपटी र अहिलेको यो चाहिँ व्यग्रतालाई मैले राम्ररी महसुस गरेको छु र यी बुँदाहरूलाई म प्रस्तुत गर्छु। हामीले यो बिचमा के के गरेछौँ, मैले केही कुरा त संक्षेपमा भनिसकेँ। पोलिसी एकाडेमी नीति प्रतिष्ठान अन्तर्गत 30वटा उपसमिति बनाएर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर विचार मन्थन र बहस पैरवी निरन्तर हामी गरिरहेका छौँ। विषयगत समितिहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ। राष्ट्रिय मुद्दा र जनचासोका विषयमा पार्टीले धारणा बनाउनु पूर्व पार्टीभित्र अध्ययन मन्थन गर्ने परिपाटी हामीले सुरु गरेका छौँ, नम्बर 1। नम्बर 2, संसदको प्रभावकारिताका लागि पार्टी र संसद समन्वय समिति पार्टी सभापतिको नेतृत्वमा एउटा संयन्त्र बनेको छ, जहाँ पार्टीका पदाधिकारीहरू, संसदीय दलको नेता, प्रमुख सचेतक, सचेतक, राष्ट्रिय सभाको चाहिँ नेता, संसदीय दलको नेता सहितको एउटा संयन्त्र छ। त्यसै गरी सहजीकरण संयन्त्र छ। राजेन्द्र केसी राजेन्द्र यहीँ तल बसिराख्नु भएको छ, उहाँको नेतृत्वमा त्यो संयन्त्र छ। त्यसै गरी दुवै संसदका चाहिँ हाम्रा पदाधिकारीहरू त्यसमा हुनुहुन्छ, नम्बर 2। नम्बर 3, पार्टीको साङ्गठनिक संरचना र यसलाई चाहिँ सदस्यमुखी संरचनामा ढाल्ने एउटा प्रयत्न हामीले गरेका छौँ र प्राइमरीको व्यवस्था गरेका छौँ हामीले। यो अहिले चाहिँ नि सैद्धान्तिक रूपमा गरिएको व्यवस्थालाई बिस्तारै हामी लागू गर्दै अगाडि बढाउनेछौँ। सदस्यलाई पार्टीको निर्णयसँग जोड्न सदस्यता अद्यावधिक अभियानलाई हामीले राष्ट्रव्यापी रूपमा सञ्चालन गरिरहेका छौँ, जसको हामीले गत 6 गते हिजो राति 12 बजे हिजो समापन हामीले गऱ्यौँ, जसको नेतृत्व हाम्रो पार्टीको महामन्त्री प्रदीप पौडेलले गरिरहनु भएको छ र निरन्तर निकै ठुलो कसरत र मेहनतका साथ यसलाई एउटा उचाइमा उहाँले पुर्याउनु भएको छ। त्यसै गरी पार्टी उपसभापति पुष्पा भूषालको नेतृत्वमा इलेक्सन ब्युरो हामीले गठन गरेका छौँ। यो पार्टीको नयाँ युनिट हो। यसले देशव्यापी रूपबाट चाहिँ इलेक्सनमा उम्मेदवार हुने साथीहरूका बारेमा सूक्ष्म अध्ययन गर्नेछ र पार्टीलाई निर्णय गर्ने काममा सघाउनेछ र पार्टीले गर्ने निर्णयहरू विगतभन्दा उन्नत हुनेछन्। नम्बर 5, लिडरसिप एकाडेमीको हामीले व्यवस्था गरेका छौँ। नीति प्रतिष्ठान अन्तर्गत लिडरसिप एकाडेमी रहनेछ। सबै तहका उम्मेद्वारका आकांक्षी र जितेपछि गर्नुपर्ने कार्यको क्षमता परीक्षण गर्छौँ, अनुशिक्षण गर्छौँ, निश्चित कोर्स बनाउँछौँ र सार्वजनिक नीतिलाई हामी उहाँहरूसम्म पुर्याउँछौँ। निर्वाचित जनप्रतिनिधिलाई पब्लिक पोलिसी कोर्स मार्फत प्रभावकारी कामका लागि तयार पार्छौँ। पार्टीको सदस्य र नेतृत्वमा आएका व्यक्तिलाई पार्टी नीति विधिबारे अनुशिक्षण हामी दिन्छौँ। नम्बर 6, अर्को गभर्नेन्स इन्स्टिच्युट हामीले बनाउँदैछौँ, त्यो बन्न बाँकी छ। यसले तहगत सरकारलाई सिस्टममा बाँध्छ। सुशासनका मुद्दा, सरकार सञ्चालनका विषयमा पूर्व तयारी तथा निरन्तर अनुगमन पनि गर्छौँ, जसले गर्दा निर्वाचित व्यक्तिले निरन्तर रूपमा डेलिभरीमा जोड दिनुपर्छ। 7, ल्याटरल इन्ट्रीको व्यवस्था। अर्को विभिन्न पेसा र क्षेत्रमा रहेका चाहिँ नेपाली कङ्ग्रेसमा आउन चाहने, नेपाली कङ्ग्रेसमा काम गर्न चाहने चाहिँ विभिन्न पेसामा रहनुभएका व्यक्तिहरूलाई नेपाली कङ्ग्रेसको जिम्मेवारीमा सोझे आउने चाहिँ ढोका पनि हामीले खोलेका छौँ। नम्बर 8, युवा प्रतिनिधित्व भनेर वडादेखि केन्द्रसम्म युवाका लागि केही प्रतिशत हामीले सुनिश्चित व्यवस्था हामीले मिलाएका छौँ, त्यो विधानमै आइसकेका छ। नम्बर 9, सार्वजनिक कार्यक्रमका लागि आचार संहिता, कार्यक्रम सञ्चालनको एउटा चाहिँ हामीले निर्देशिका बनाएका छौँ। आसनमा कतिजनालाई गर्ने, कतिजनालाई आसन ग्रहण गराउने, कतिजनाले बोल्ने, कार्यक्रम कति बजे सुरु गर्ने, त्यसको प्रबन्ध कसले मिलाउने, यसमा हामीले परिष्कार ल्याएर एकदम झन्झटिलो, बोझिलो र विवादको विषय बन्दै गएको, चित्त दुखाइको विषय बन्दै गएको आसन गर्न जो प्रयासरत छ, सङ्घर्षरत छ, हाम्रो पार्टीका सभापति आदरणीय गगन कुमार थापाज्यू यही प्रतिबद्धता व्यक्त गर्दै त्यो दिशातर्फ अगाडि बढ्नका निम्ति सम्पूर्ण साथीहरूलाई आग्रह गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।